दाइ थोरै अलिकति यो क्रिकेटको क्रेजलाई पनि जोडौँ। आज भर्खरै वेस्ट इन्डिजलाई नेपालले पराजित गरेको छ 6 विकेटले। यो सुखद सुरुवात रह्यो 2020 विश्वकप खेल्न जाँदै गर्दाखेरि, प्रस्थान गर्दै आज राति जाँदैछ क्यारे। सर्वप्रथम शुभकामना दिउँ होइन नेपाली टोलीलाई, जितेर आओस् ठुल्ठुलो।
नेपाली क्रिकेट टिमले जो खेलहरूमा अलिकति नाम राखिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै बधाई।
हजुर,
र T20 world कपमा खेल्न जाँदै हुनुहुन्छ, सम्पूर्ण टिमलाई एकदमै एकदमै धेरै धेरै बधाई, जितेर आउनु होला। अलिकति दुःख पनि लागिरहेछ किनभने होइन सन्दिप लामिछाने टिममा हुनुहुन्न होइन, त्यही पनि
हिजो एउटा इभेन्टमा त जानुभएको रहेछ होइन, हिजो इभेन्टमा त जानुभएको रहेछ।
इभेन्टमा जानुभएको रहेछ, मैले हेरेको थिएँ अलिअलि भिडियोहरू होइन। सन्दिप लामिछानेलाई झन् त्यहाँ देख्दाखेरि मनै कटक्क खाएर आउँदो रहेछ कि, किनभने सन्दिप लामिछाने नेपाली क्रिकेट टिममा भए अझ होइन बलियो हुन्थ्यो टिम, किनभने होइन सन्दिप लामिछाने नेपालमा मात्र होइन विश्वमा एउटा बलरको रूपमा परिचित नाम हो होइन। इन्डियाको त्यत्रो, इन्डियाको मात्र के संसारकै सबभन्दा ठुलो लिग क्रिकेट लिग आइपिएलमा होइन त्यत्रो करोडौँ तिरेर उसलाई किनेर लान्छ, तर हाम्रो देशमा सन्दिप लामिछानेलाई चिन्न सकिएन क्या। हामीले त चिनेको थियौँ, तर केही झोले झाम्टे केही यो डलरे सङ्घ संस्थाहरूले होइन सिद्ध्यायो उसलाई पनि, एकदम दुःखद कुरो।
अदालतमा चाहिँ पेशी सरेको सरै जस्तो स्थिति छ होइन, किन यस्तो भइराख्या होला? अब अदालतको विषयमा त बोल्नु त खासै जायज हुँदैन, तथापि हामी एउटा सर्वसाधारण भएर तपाईँ अलिकति सामाजिक क्षेत्रमा पनि हुनुहुन्छ, कलाकारिता क्षेत्रमा पनि हुनुहुन्छ, तपाईँको व्यक्तिगत विचार चाहिँ किन यस्तो भइराखेको होला, पेशी सरिराख्ने होइन?
पेशी चाँडै गरिदियो भने त अब ऊ निर्दोष छ भने प्रमाणित भइहाल्छ, निर्दोष भएपछि ऊ वर्ल्ड कप खेल्न जान्छ, अनि जसरी हुन्छ सार्नु पर्यो।
हजुर,
मैले अहिले भने नि त विभिन्न डलरे सङ्घ संस्थाहरू के उसलाई जब त्यो बलात्कारको आरोप लगाएर ऊ जब जेल गएको थियो नि त, त्यो बेलामा त हामीले धेरैको पोल खोल्या हो नि, कति ठाउँमा हामी घेर्नै गएको थियौँ क्या, मेरै नेतृत्वमा गएको हो। तर होइन के गर्ने, यहाँ पैसाको र पावरको अगाडि कसैको के नचलिरहेछ यहाँ त होइन। नेपालको नाम कसैले राख्न लाग्यो कि होइन त्यसलाई सुताइदिइहाल्ने के, पछारिदिइहाल्ने के, चाहे कलाकार होस्, चाहे खेलाडी होस्, चाहे नेता होस्, चाहे वैज्ञानिक होस्, चाहे जुनसुकै क्षेत्रमा नेपालको नाम राख्ने कुनै पनि केटा अथवा केटी अथवा बुढा अथवा बुढी अथवा बच्चा बच्ची होइन जो आए पनि यो नेपालमा चाहिँ बस्न टिक्न नदिने रहेछ क्या।
जस्तो अब यो अन्तर्वार्ता, हजुर, जस्तो अब यो अन्तर्वार्ता गर्दै गर्दा आइतबार फेरि पेशी राखिएको छ, त्यहाँबाट चाहिँ अन्तिम फैसला हुनेछ भन्ने खालको धेरैको आकलन छ होइन? तपाईँलाई चाहिँ त्यस्तो लाग्छ भोलिको फैसला केही निस्कनेछ सुखद खालको?
निस्के हुन्थ्यो होइन, हामी सबले सम्मानित अदालत सम्मानित अदालत भनिरहन्छौँ, भन्न पनि लगाउँछन् मान्छेहरूले होइन, अदालतको बारेमा बोल्न हुन्न अरे जेल हालिदिन्छ पनि भन्छन् होइन। तर अब बाहिर बाहिर कयौँ आइरहेको हुन्छ। अस्ति भर्खर त्यो के अरे the dark फाइलमा आइरहेको थियो होइन, न्यायाधीशहरूकै कता कता सेटिङ आयो। त्योभन्दा अगाडि एउटा चर्चित वकिलले न्यायाधीशलाई फोन गरेको अडियो भिडियो पनि आयो, एउटा अपराधीलाई छुटाउन यति करोड दिन्छु, 10 करोड दिन्छु, यति दिन्छु, बार्गेनिङ भएको अडियो भिडियो आइसक्यो होइन। त्योभन्दा नि हामीले बोल्न पाउँदैन भन्छन् होइन। अब के हो, अब त्यही पनि हामीले अब सम्मानित अदालत भनेर भनि नै रहेछौँ, मानि नै रहेछौँ होइन। सन्दिप लामिछानेको केसमा सरसर्ती हेर्दा हामी एउटा सर्वसाधारणको रूपमा हेर्दा पनि त जुन त्यो गौशाला 26 भन्ने छ नि, उहाँ नाबालिग होइन भन्ने कुरो त उहाँकै गाउँपालिकाबाट प्रमाणित भएर आइसक्यो रे त, त्यही पनि किन यस्तो ढिला भइरहेको?
त्यो त अदालतले पनि घुमाउरो पारामा भनी स्वीकारिसकेको छ होइन त्यो विषय
स्वीकारेपछि छोड्नु पऱ्यो नि त। एउटा देशको एउटा के भन्छ यो अनमोल हिरा हो क्या सन्दिप लामिछाने भनेको। तर हाम्रो देशको नेताहरूलाई खेलाडी कलाकार भनेको के मतलबै छैन क्या, जसले देश चिनाउँछ उनीहरूको मतलबै छैन क्या। अहिले नेपाल विश्वमा के भनेर चिनिन्छ? सबैभन्दा भ्रष्टाचारी देश भनेर चिनिन्छ, सबैभन्दा फोहोर सहर काठमाडौँ भनेर अहिले नम्बर 1 मा छ।
नम्बर 1मा।
सबै नराम्रो चिजमा क्या सबैभन्दा भ्रष्टाचारी नेता नेपालको रे, सबैमा उल्टोबाट क्या सबैभन्दा फोहोरी सामाजिक सञ्जाल युज गर्ने मान्छे नेपालको रे। अस्तिको सर्वेक्षण त्यो पनि आइसक्यो। हरेक चिज नराम्रोबाट आएपछि कसरी हुन्छ क्या? लौ न भगवान्, यो कोही त राम्रो नेता पठाइदियो भनेर हरेक दिन बिहान उठेर माग्छु, तर होइन जुन जोगी आए पनि कानै छिरे, पुराना नराम्रो भयो भनेर नयाँलाई साथ दिएको थियौँ, नयाँ छन् त्योभन्दा चौबर भएर निस्किदिए होइन। अब हामी त खै कहाँ जाने के गर्ने होइन, एउटा गन्तव्यविहीन यात्री जस्तो भइसक्यो क्या हामी नेपालीहरू।
भनेका नयाँ पार्टीहरूबाट पनि तपाईँलाई विश्वास हराइसक्यो?
भुत्रो भाङ के पनि छैन यिनीहरूबाट, झन् यिनीहरू त झन् खोक्ने मात्रै नयाँ पार्टीहरू त, नयाँ मान्छेहरू चाहे जुनसुकै पार्टी होस् चाहे जुनसुकै नेता होस्, एकदम हामीले त होइन अब पुरानोले गरेन नयाँले के गर्ला भनेर धेरै साथ पनि दिया हो, तर केही गरेनन् क्या, खालि खोक्ने मात्रै भाषणमा ए यो पनि गरिदिन्छु ऊ पनि गरिदिन्छु यस्तो उस्तो होइन, भाषण मात्रै जानेका, काम गर्न केही पनि नजानेका। एउटा अलिअलि बालेन शाह हो कि जस्तो लाग्छ, तर उहाँ मेयर बन्नुभयो होइन, संसदमा नीति नियम बनाउने ठाउँमा हुनुहुन्न, उहाँ मेयरमा हुनुहुन्छ। अर्को हर्क साम्पाङ पनि म ठिकै लाग्छ होइन, एउटा मेयर भए पनि होइन पुरा मजदुरी गरेर पनि हिँडिदिनुहुन्छ होइन। अब यस्तै यस्तै नेता अरू पनि आइदिए हुन्थ्यो होइन, अरू नयाँहरूबाट आश छैन, खालि खोक्ने मात्रै हो। जस्तै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी कम्ता सहयोग गरियो, उल्टो आफ्नो खर्च गरेर रवि लामिछाने र रासोपालाई धेरै सहयोग गर्यो होइन, तर उहाँहरूले पनि केही गर्न सक्नु भएन, झिङ्गा मार्न सक्नु भएन।
भर्खर त सरकारमा जाँदै हुनुहुन्छ उहाँहरू, सरकारको नेतृत्व गरिराख्नु भएको छ गृह मन्त्रालयमा बसेर।
लगभग 2 महिना भइसक्यो नि, पहिला पनि लगभग 40-42 दिन, अहिले 2 महिना होइन। गर्ने मान्छेले तुरन्तै गर्न सकिन्छ क्या, गर्ने जस्तै ठमेल दरबारमा पोखरा खोलाउनु भयो नि त, फेवाताल लेक साइड राम्रो काम हो नि त, गर्ने सकिन्छ नि त। तर जहाँ जहाँ पैसा आउँछ त्यति मात्र खोलाएर त भएन नि त, त्यहाँ खोला बापत व्यापारीहरूले पैसा पनि बुझाइदियो होला, उनीहरूलाई त फाइदा हो नि त, तर राम्रो काम हो तर फेरि त। अनि जस्तै योलाई नि कारवाही गर्छु भनेको छ, उसलाई नि कारवाही गर्छु भनेको छ, गर्ने कसैलाई पनि होइन। अब त्यो ठुल्ठुलो भ्रष्टाचारीहरूको फाइल खोल भनेर जनताहरूको आवाज छ, उहाँले ठमेल खोल्नुहुन्छ, उहाँले दरबारमा खोल्नुहुन्छ। त्यही भएर होइन अस्ति इलाममा रासोपाले एकदमै नराम्रो तालले हार्नुको कारण पनि यही हो क्या। रविजीलाई म पनि पहिलादेखि मानिरहेको भएर उहाँलाई सल्लाह सुझाव क्या, उहाँको वरिपरिका झोले झाम्टेहरूलाई होइन पछाडि फर्काएर चाका फुक्क लात हानेर लड्दै हुन्छ क्या। यिनीहरूले गर्दाखेरि रासोपा बदनाम भइसक्यो। अब रासोपा भनेको त होइन, हामी सबै नेपाली जनताले आश गरेको पार्टी, रवि लामिछाने भनेको आश गरेको व्यक्ति नेता हो नि त। अब उहाँहरू बिग्रेपछि हामी सिक्दैन, हामी अब कसलाई भोट हाल्ने? अब जस्तै इलाममा फेरि पुरानै पार्टी आएन, तर रासोपाले इलाममा हार्छ भनेर मैले पहिल्यै भन्दै थिएँ, चुनावभन्दा अगाडिको थुप्रै इन्टरभ्यूमा भन्दै थिएँ, किनभने कमेन्टको भरमा अब राजनीति हुँदैन क्या, एक दुईचोटि जनता झुकिन्छ क्या। रासोपाको नेताले के सोच्यो भने हाम्रा साइबर सेनाहरू छँदैछन्, असानो छन्, हजारको 350 टिकट के अरे कमेन्ट किन्न नि पाउँदो रहेछ, कमेन्टकै भरमा जित्छु भने उहाँलाई भ्रम भयो होइन, त्यो भ्रम हटाउनुपर्छ क्या। किनभने हामीले आश गरेको पार्टी हो रासोपा, आश गरेको नेता हो, उहाँले होइन गलत मान्छेहरूलाई पछाडि लात्ताले हानेर लगटेर होइन राम्रो राम्रो मान्छेहरूलाई सँगालेर लानुपर्छ क्या। पहिला उहाँहरूले पार्टी खोल्दाखेरि हरेकले उहाँको सपोर्ट लिन्थ्यो क्या, हरेकले उहाँको पक्षमा बोल्थ्यो, हरेकले, चाहे बुद्धिजीवी होस्, चाहे वैज्ञानिक होस्, चाहे डक्टर होस्, चाहे वकिल होस्, सबले बोल्थ्यो, चाहे कलाकार होस्, चाहे गायक गायिका होस्, अभियन्ता होस्, समाजसेवी होस्, सबले रवि लामिछाने र रासोपालाई साथ दिएको थियो क्या। अहिले आएर को छ त रासोपा र रवि लामिछानेको सपोर्टमा बोल्ने? एउटा त्यो दुर्गा प्रसाईको भान्जा रवि रत्न चुडाल, एउटा टिकटकको हाम्रो ह्यान्सी ब्रो, यो दुईजना होइन। अरू बुद्धिजीवीले किन साथ छोड्यो भनेर एकताल सोच्नु पर्दैन। अब उहाँहरूको सोचाइ होइन, अब यो 5 वर्ष चट्ट बस्ने हो, राजनीति गर्ने हो, कमाए जति कमाउने हो, त्यसपछि छोड्ने हो भने भिन्नै कुरो हो। तर उहाँले मिसन 84 भन्नुहुन्छ भने होइन, गलत मान्छेलाई हटाउनु पर्यो। अझ पनि टाइम पाइन्छ 84 आउनको लागि होइन। अब यस्तै तालले जाने हो भने चाहिँ होइन, मिसन 84 भन्नुभएको छ, मिसन 84मा जिरो हो, यो राम्रो जिरो होइन, यस्तो जिरो हो। किनभने त्यो भनेको हाम्रो पनि हार हो क्या। किनभने रवि लामिछाने र रासोपाको लागि होइन म धेरै ठाउँमा फाइट पनि खेलेको छु क्या। सिलौटो रेस्टुरेन्टमा रवि लामिछानेलाई गाली गर्दाखेरि पत्रकारको क्यामेरा र टाउको फुटाएर त्यो लाखौँ रुपियाँ फाइन तिर्ने मान्छे नि मै हुँ। हजारौँ इन्टरभ्यू आफ्नै खर्च गरेर सबलाई खाजा खुवाएर, खाना खुवाएर, रक्सी जाँड खानेलाई बियर खुवाएर आफ्नै पैसाले इन्टरभ्यू गरी गरी रासोपालाई भोट हाल्नुपर्छ, रवि लामिछानेलाई जिताउनुपर्छ भनेर हिँडेको मान्छे हो नि त। म जस्तो मान्छे अहिले किन अहिले पछाडि हट्यो त? यो बुझ्नु जरुरी छैन। ए यसले त मेरो आलोचना गर्यो भनेर झन् साइबर सेना लाउने मलाई। बद्री बहादुर भन्ने फिल्मको जति पनि सामाजिक सञ्जालमा म्याटर के अरे चिजहरू आएको छ नि, त्यहाँ मुनिको कमेन्टमा 99% उहाँहरूको पार्टीको झोले झाम्टेहरूको कमेन्टहरू छ क्या। म प्रमाणित गरेर दिन सक्छु।
त्यो सम्मको खेल भयो।
भयो नि बद्री बहादुरमा एउटा जब कि होइन, बद्री बहादुर भनेको आजभन्दा 6 वर्ष अगाडि निर्माताहरूले अमेरिका, अस्ट्रेलिया विभिन्न ठाउँमा नेपालमा मात्रै 100 भन्दा बढी च्यारिटी सो गरेर पैसा उठाइसकेको फिल्म हो क्या। उहाँहरूले एकैचोटि युट्युबमा हाल्ने भनेर राखेको फिल्म खै कसले भनेर हलमा ल्याइदिएको फिल्म हो क्या। ल यो फिल्मलाई त यो गर्नुभयो। यदि बद्री बहादुर कुनै निर्माताले, नयाँ निर्माताले घर जग्गा बेचेर बनाएको भए के हुन्थ्यो? जुन बद्री बहादुरकै रिभ्यू गर्न भनेर होइन 9-10वटा रिभ्यू च्यानलहरू खोल्यो, अहिले पनि छ तिनीहरू, हेर्दा हुन्छ होइन। बद्री बहादुरभन्दा अगाडि केही भिडियो छैन।
आफै घरमा बसेर भिडियो बनाइरहेछन्। अनि तिनीहरूको आइडी सब हेर्दा थाहा हुन्छ कि उनीहरू कहाँ गएर कमेन्ट गर्दा रहेछन्, कसको पक्ष लिँदा रहेछन्, कसलाई गाली गर्दा रहेछन्, सबै त्यहाँबाट थाहा हुन्छ क्या। यदि साँच्चीकै त्यहाँ पैसा नउठेर यदि कुनै घर जग्गा बेचेर पैसा हालेको फिल्म रहेछ थियो भने त मान्छे झुन्डेर मर्थ्यो नि त। मान्छेलाई झुन्डिन समेत मर्न समेत बाध्य बनाउने गरी कमेन्ट हान्नु भएन नि त। कमेन्टले अब त्यस चल्दैन, सब मान्छेले बुझिसकेको छ क्या। मलाई त्यसपछि धेरैले मलाई मेसेज गर्नुभयो क्या, दाइ हामीले कमेन्ट तपाईँलाई भयङ्कर नराम्रो गाली आइरहेछ, जसले जे भने पनि तपाईँ हाम्रो लागि यस्तो हो उस्तो हो, एकदम मलाई ढाडस दिनुहुन्थ्यो क्या, तपाईँ धेरै ठुलो मान्छे हुनुभएछ भने भन्नुभयो। मैले पनि सोचेँ बद्रीबहादुर संसारकै सबैभन्दा ठुलो फिल्म रहेछ, जयकिशन बस्नेत संसारकै सबैभन्दा ठुलो हिरो रहेछ, जसको फिल्म नचल्दाखेरि यत्रो हङ्गामा मचाइयो। मलाई सबभन्दा रिस उठेको एउटा त अलिक प्रोफेसनल जस्तो पनि लाग्यो, टिकटकतिर पनि देखेँ होइन, युट्युबतिर पनि देखेँ, डब्लुसी खै के हो, डब्लुसिएफ रिभ्यू रे। अनि म फिल्म के अरे कति कति हो, चैत्र 23 गते त्यही चल्यो, 23 गते बिहानै आएर पछि उसको रिभ्यू आइसक्यो, टाउको हात हालेर कस्तो फिल्म हेऱ्यो बाबा अरे रिभ्यू पनि थियो क्या।
ए
अनि मैले हो रहेछ यो मान्छे, यो डब्लुसिएफ रिभ्यू भनेको छैन। पछि फुल फर्म पत्ता लगाउँदै गएको वाइया चुतिया फ्याउरो पो रहेछ डब्लुसिएफको मतलब के। यदि बद्रीबहादुरको प्रोड्युसरले घाटा खायो भए त्यो डब्लुसिएफ रिभ्यूहरूले तिर्थ्यो। जस्तै बद्रीबहादुरको प्रोड्युसर के अरे हाम्रो मिथुन भोटे, मिथुन भोटेले यदि उसको घर जग्गा पहिला पैसा अलिकति सोभित दाई उसले बनाएको फिल्ममा अलिकति दिमाग लगाएर पहिला पैसा उठाइदिया हुन्छ क्या। यदि त्यस्तो नहुँदो हो त बद्रीबहादुरको प्रोड्युसरले गर्दा त्यसलाई काट्दैन थियो। मैले बनाएको म निर्माता भयो भने होइन त्यो 9वटै च्यानललाई गएर छिनालिदिन्थेँ के। यदि मलाई मेरो घर जग्गै उडाएर मलाई आत्महत्या गर्न बाध्य पार्छ भने त्यसलाई छोड्छु, मर्नु नै छ भने होइन आफूलाई मर्न बाध्य बनाउने मान्छेलाई मारेर मर्ने हो क्या। म त आत्महत्या गर्ने मान्छेहरूलाई भन्छु क्या, कोही मान्छेले झुन्डेर मरे, कतिले बिखाएर मरे, कोहीले के मरे भन्छ नि त।
ल यो मात्रै नन
मर्नुभन्दा अगाडि होइन आफूलाई कसले मर्न बाध्य बनायो त्यसलाई त मार भन्छु क्या म त। सकेसम्म आत्महत्या गर्नु नै हुन्न, आत्महत्या भनेको पाप हो, तर आत्महत्या नै गर्नु छ भने होइन आफूलाई आत्महत्या गर्न बाध्य कसले बनायो त? यदि आफ्नो निजी दुश्मन छ भने दुश्मनलाई सिद्ध्याउने, यदि कुनै नेताले गरेको छ भने नेतालाई सिद्ध्याउने, कम्तीमा एउटा धर्म त हुन्छ, एउटा नाम त हुन्छ, 3 करोड नेपालीले याद गर्छ क्या।
तपाईँको आक्रोशलाई
कम्तीमा मर्ने बेलामा होइन एउटा भ्रष्टाचारीलाई भने छिनालेर मऱ्यो भनेर के। यस्ता रिभ्यूवालालाई त यदि मेरो फिल्म भए तर कोही फिल्मका मान्छेहरू बोल्दैनन्। बद्रीबहादुर भन्ने 6 वर्ष अगाडि बनेको फिल्म जयकिशन बस्नेतले एउटा पब्लिसिटीको यस्तो हुइम ल्याइदियो कि 2 हप्तामा होइन 90वटा हल त पाएको हो नि त होइन। हो केही 7-8वटा हल यो विदेशी नागरिकहरूले नक्कली नेपाली नागरिकता बनाएर केही हल सञ्चालकहरू छ, तिनीहरू पनि पोल खोल्नेवाला छु म। विदेशी नागरिक हुन्, नेपाली नागरिकता कहाँबाट बनाएको हुन् र तिनीहरूको विदेशमा घर कुन ठाउँमा हो त्यो समेत पत्ता लगाएर आइसकेको छु कि। उनीहरूको ग्रुपमा 7-8वटा हलमा चलाएको थिएन, तर 90वटा हलमा चलाएको थियो। तर सो मलाई कुन बेला दिएको थियो बद्रीबहादुरलाई? 9:30 बजे बिहान,
त्यस्तो स्थिति थियो। ल ठिकै छ,
9:30 एकछिन, 9:30 बजे कुन चाहिँ मान्छे फिल्ममा जान्छ? न भात खाएर जाने न भात खानुभन्दा अगाडि जाने। अनि बद्रीबहादुरमा कुन चाहिँ सलमान खान, आमिर खान, शाहरुख खान, राजेश हमाल, धीरेन साके, निखिल उप्रेती, अनमोल केसी, प्रदीप खड्का, पल शाह कुन चाहिँ थियो र यो फिल्ममा? कि सबै फिल्म भए भए पनि 9:30 बजे त कुनै जान्थ्यो होला र? कुनै कुनै अपवादको रूपमा अति नै चलेको फिल्म जस्तै बाहुबली भन्ने फिल्म रातभरि पनि चलाएको थियो, कुनै कुनै अपवादको रूपमा हुन्छ। बद्रीबहादुर बाहुबली त थिएन नि त। यी 9-10वटा त्यो रिभ्यू गर्ने च्यानल होइन टाउकोमा हाल्दा यस्तो पनि फिल्म भनेको छ नि, सायद ओएसआर डिजिटलले अब बद्रीबहादुर हाल्छ, बद्रीबहादुर अब हलमा जतिले हेर्नु त्योभन्दा बढी त युट्युबमा हेर्छ नि त। अनि त्यो यो यी चुतिया घटियाहरूले गरेर रिभ्यू यस्तो त्यतिकै झोर फिल्म छ त भनी अब दर्शकले मूल्याङ्कन गर्छ नि त, आउँछ।
आउँछ। ल शान्त छ,
अनि अर्को कुरो होइन, अब बद्रीबहादुर आएपछि नै होइन एउटा गफाडी पार्टीका झोले झाम्टे सब खण्डेर आउनेवाला छन्, त्यो पनि थाहा छ फेरि मलाई।
ल ठिक छ, खैर
भेडाको नाम पुतली, काम बाई फाला, नाम ज्वाला भने जस्तो भइरहेछ कि नेपालमा।
ल ठिक छ, खैर यसलाई छोडिदियो।
अनि एउटा यसमा जो सन्दिप लामिछाने कुरा गर्दा त कहाँ कहाँ आइपुग्यो होइन। म एउटा सन्दिप लामिछानेलाई हाम्रो सम्मानित अदालतले एकदम सही निर्णय गरोस्, सही फैसला गरोस् होइन। सन्दिप लामिछानेले फेरि क्रिकेट खेलेको हामीले हेर्न पाऊँ, त्यही मेरो एकदम भित्री मनदेखि कामना छ। तर के गर्नु यहाँ होइन, भनिहालेँ नि, यो त्यो डलरीहरू सङ्घ संस्थाहरूले होइन देशै सिध्याउने भयो क्या। देशको लागि के गर्छु भन्ने युवाहरू सबै सिध्याउने भयो। सन्दिप लामिछाने, कहिले पल्सा, अहिले आएर अनमोल केसीलाई पनि टार्गेट बनाउन खोज्दैछन्। विभिन्न यो के के धर्मका, विभिन्न धर्मको नाममा जनता लडाउने, जातपातको नाममा जनता लडाउने मान्छेहरू अहिले होइन अनमोल केसीको विरुद्धमा आउँदैछन् रे, पैसा लगाइरहेछन् रे अनमोल केसीलाई फ्लप बनाउनको लागि। त्यही भएर फर्की फर्की जेठ 10 गते चल्दैछ, फर्की फर्की सबले गएर हेर्नु होला। जेठ 10 गते अनमोल केसीको फ्यानहरू टुटेर जानुहोस्। जेठ 10 गते अनमोल केसीलाई होइन हामीले एकदम सँगालेर राख्नुपर्छ, सम्हालेर राख्नुपर्छ। हाम्रो देशको गौरव हो, एकदम हाम्रो फिल्म इन्डस्ट्रीको त हाम्रो मेगा स्टारै हो। चैत्र 10 गते अनमोल केसीलाई जोगाउनुहोस्, उहाँको फिल्म हेर्नुहोस्, भयङ्कर राम्रो छ। अनमोल, मैले योभन्दा अगाडिको इन्टरभ्यूहरूमा पनि धेरैमा भनिदिइसकेको छु होइन। फर्की फर्की मैले अनलाइन एडिटिङ हुँदा हुँदै पनि हेरेको थिएँ, यत्तिकै हेर्दा त त्यति राम्रो छ नि, सबै मिक्सिङ सिक्सिङ ब्याकग्राउन्ड म्युजिक सब भएर आउँदाखेरि कति राम्रो होला होइन। फर्की फर्की जेठ 10 गते हेर्नु होला। धन्यवाद, नमस्ते।